Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
यो चाहिँ विशेष कार्यक्रम हो। तपाईहरुलाई यो हामी पशुपति बहुमुखी क्याम्पस भनेको ज्ञान आर्जन गर्ने स्थल हो, तपाईले बुझिरहनु भएको छ। यहाँ 11-12 देखि लिएर ब्याचलरको बीबीएस, बीए, बीएड र मास्टरमा सोसियोलोजी, नेपाली, अङ्ग्रेजी, एमबिएस, हेल्थ हैन, अनिखेरि बीसीए सबै विषयहरूको यहाँ पढाइ हुन्छ हैन। तपाईहरुलाई यहाँ आज चाहिँ के भन्दाखेरिमा चाहिँ मेगा इन्भेस्टमेन्ट बैंक र न्यूज 24 को संयुक्त आयोजनामा तपाईहरुलाई चाहिँ डिजिटल सम्बन्धी डिजिटल बैंकिङ सम्बन्धी चाहिँ नलेज तपाई चाहिँ अपार गर्दै हुनुहुन्छ, उहाँले तपाई त्यो ज्ञान दिँदै हुनुहुन्छ। यो संसार के भइरहेछ भन्दाखेरिमा चाहिँ अहिले यो विश्व चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ यो अहिले इकोनोमी भन्छौँ नि हामी, इकोनोमी अर्थतन्त्र भन्छौँ नि। यो अर्थतन्त्र पहिला हामी चाहिँ केमा यो कृषिमा भन्थ्यौँ, कहिले उद्योगमा भन्थ्यौँ, अहिले चाहिँ नलेज इकोनोमी भनी आइरहेछ कि। नलेज इकोनोमी भनेको चाहिँ ज्ञानबाट चाहिँ अर्थतन्त्र चाहिँ चलायमान भएको छ है, प्रविधिबाट भएको छ, हो किन नलेज। त्यस कारण अहिले चाहिँ डिजिटल नलेजको कुरा आइरहेछ, डिजिटल ब्याङ्किङको कुरा आएछ, यो एज अफ the digital भइरहेछ। त्यो सम्बन्धमा मेगा बैङ्कका साथीहरू आउनु भएको छ, विज्ञहरू आउनु भएको छ उहाँहरू र तपाईँको चाहिँ यो चाहिँ न्यूज 24 ले तपाईँहरूलाई के गर्छ भन्दा चाहिँ यस सम्बन्धमा तपाईँले नलेज, सामान्य नलेज, विस्तृत नलेज त होइन, सामान्य नलेज तपाईँहरूलाई उहाँ दिनुहुन्छ। यो तपाईँहरूको लागि अत्यन्तै तपाईँको जीवन उपयोगी हुन्छ, तपाईँको शिक्षाको लागि आवश्यक पर्छ, तपाईँको परिवारलाई आवश्यक पर्छ र तपाईँको आफ्नो व्यवहारिक ज्ञानको लागि पनि तपाईँलाई यो आवश्यक पर्छ। त्यसकारण चाहिँ तपाईँले धैर्यतापूर्वक यो म्याडमले चाहिँ 1 घन्टाको टाइम भन्नुभएको छ, 1 घन्टासम्म तपाईँहरूले चाहिँ यो डिजिटल बैंकिङ सम्बन्धी ज्ञान लिनुहोला र तपाईँहरूलाई चाहिँ लाभदायक हुनेछ भन्दै म तपाईँहरूको यो चाहिँ केही मेगा ब्याङ्कका एक्सपर्टहरूलाई, न्यूज 24 का चाहिँ पत्रकारहरूलाई, क्यामेराम्यानलाई, प्राविधिकहरूलाई र तपाईँहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका यो क्याम्पसका सरहरू म्याडमलाई सबैलाई म स्वागत गर्दै यो कार्यक्रम पशुपति बहुमुखी क्याम्पसमा राखिदिनु भएको भएकोमा यहाँलाई पनि धन्यवाद दिँदै कार्यक्रमलाई शुभारम्भ गर्न निम्ति अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद विनोद चन्द्र पन्त सर। पक्कै पनि सरले भन्नुभयो जस्तै आजको कार्यक्रम जानकारीमूलक सँगसँगै उपयोगी पनि हुनेछ। सम्पूर्णलाई सुरुवातमा मैले नमस्कार टक्राउन चाहेँ। म तुलसी अर्याल, न्यूज 24 टेलिभिजनबाट हामी प्रतिनिधित्व गरेर तपाईँहरूलाई डिजिटल ब्याङ्किङ अवेरनेसको विषयमा केही नयाँ जानकारी दिने प्रयत्नसहित हामी तपाईँहरूमा आज उपस्थित भएका छौँ। आज हामी यस पशुपति मल्टिपल क्याम्पसमा छौँ र पक्कै पनि यदि तपाईँले न्यूज 24 टेलिभिजन हेर्नुहुन्छ भने पक्कै पनि तपाईँले पछिल्ला दिनदेखि निरन्तर रूपमा ब्याङ्किङ अवेरनेसका कार्यक्रमहरू त्यहाँ तपाईँले देखेको हुनुपर्छ। हामीले निरन्तर रूपमा तपाईँहरू जस्तै अन्य विद्यार्थीहरूसँग पनि यस किसिमका अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेका छौँ। तपाईँहरूले हाम्रा न्युजहरू हेर्नुभएको छ भने त्यहाँ निरन्तर रूपमा न्युज रिपोर्टहरू पनि, यसै गरी इन्टरभ्यू कार्यक्रमहरू पनि तपाईँले पक्कै पनि त्यहाँ देखेको हुनसक्छ होइन। यदि छैन भने पनि तपाईँहरूलाई मैले हेर्नको लागि पनि अनुरोध गर्न चाहेँ। र पक्कै पनि आजको कार्यक्रम जानकारीमूलक सँगसँगै उपयोगी पनि छ। तपाईँहरू डिजिटल ब्याङ्किङको रूपमा जानकारी गराउनका लागि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट प्रतिनिधित्व गरेर यहाँ अग्रज व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूले तपाईँहरूलाई डिजिटल ब्याङ्किङ भनेको के हो, डिजिटल ब्याङ्किङलाई कसरी प्रयोग गर्ने र पछिल्लो समय डिजिटल ब्याङ्किङ प्रयोग गर्ने क्रममा बढिरहेका सम्भावित ठगीका घटनाबाट हामी कसरी बच्ने भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनु नै आजको यस सेसनको मुख्य उद्देश्य रहेको छ। त्यसैले आजको कार्यक्रम फेरि पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहे। जानकारी सँगसँगै उपयोगी पनि छ। तपाईँहरूले आजको यस सेसनबाट सिकेर गएको कुरा घरमा आफ्ना आमा बुवा दाजुभाइहरूलाई पनि तपाईँहरूले सचेत गराउनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरिरहेका छौँ। र तपाईँहरू यहाँ कतिपय म्यानेजमेन्टको विद्यार्थी पनि हुनुहुन्छ होला। डिजिटल ब्याङ्किङ भनेको थाहा छ नि तपाईँहरूलाई? कसैले एकजनाले भन्न सक्नुहुन्छ डिजिटल ब्याङ्किङ भनेको के हो? कोही इन्ट्रेस्ट हुनुहुन्छ? मोबाइल ब्याङ्किङहरू चलाउनुहुन्छ? चलाउनुहुन्छ नि है। अब ठगीका घटनाहरू एकदमै बढिरहेको स्थिति छ है। अब हामीले चाहिँ डिजिटल ब्याङ्किङ प्रयोग गर्ने क्रममा त्यसलाई सही रूपमा चाहिँ सदुपयोग गर्न नजान्दा जानी नजानी पछिल्लो समय डिजिटल ब्याङ्किङबाट चाहिँ हामी ठगिनुपर्ने स्थिति छ। खातामा भएका पैसाहरू हराउने स्थिति भइरहेको स्थिति छ, स्क्याममा पर्नुपर्ने घटनाहरू पनि बढिरहेको छ। यी सबै कुरामा चाहिँ आज हामीले तपाईँहरूलाई करिब 1 घन्टाको अवधिमा हामी कसरी ठगिरहेका हुन्छौँ, यी ठगीका घटनाबाट हामी कसरी बच्ने भन्ने विषयमा जानकारी गराउनु नै कार्यक्रमको मुख्य उद्देश्य हो। र पक्कै पनि तपाईँहरूलाई कतिको याद छ, कोभिडभन्दा अगाडि चाहिँ हामी एउटा सामान्य रूपमा सानो सानो पैसाहरू निकाल्नको लागि पनि अथवा झिक्नको लागि, ट्रान्सफर गर्नको लागि ब्याङ्क जानुपर्ने स्थिति थियो। अहिले तपाईँहरू जानुहुन्छ ब्याङ्क? को को जानुहुन्छ ब्याङ्क अहिले पनि भन्नु त? पैसा डिपोजिट गर्नको लागि, निकाल्नको लागि ब्याङ्क जानुहुन्छ? सजिलो भएको छ नि है डिजिटल ब्याङ्किङले? सजिलो भएको छ? सबैजनाले चलाउनुहुन्छ नि? हात उठाइदिनुहोस् त एकचोटि। डिजिटल ब्याङ्किङ को कोले चलाउनुहुन्छ? भनेको अधिकांश सबैजनाले चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ, डिजिटल ब्याङ्किङको प्रयोगकर्ताहरू हुनुहुन्छ होइन? अब तपाईँहरूलाई चाहिँ स्क्यामका मेसेजहरू कतिको आउने गरेका छन्? छैनन्? सामाजिक सञ्जाल चलाउनुहुन्न हो? पक्कै पनि अब सामाजिक सञ्जाललाई हामीले चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्न नजान्दा पछिल्लो समय डिजिटल ब्याङ्किङका स्क्यामका घटनाबाट चाहिँ हामी प्रताडित हुनु परेको स्थिति छ। अब हामीले चाहिँ सामाजिक सञ्जालमा अपरिचित व्यक्तिहरूलाई पनि कनेक्ट गर्ने बानी छ, जसले फ्रेन्ड रिक्वेस्ट पठाए उसलाई एक्सेप्ट गर्यो होइन, अब उसले चाहिँ ठगी जसले एउटा नियत बनाएको हुन्छ उसले चाहिँ तपाईँको पर्सनालिटी अनुसार नै ऊ ढल्किरहेको हुन्छ होइन, तपाईँसँग केही समयसम्म संवादमा निरन्तर रहन्छ, केही लिङ्कहरू पठाउँछ, केही मेसेजहरू पठाउँछ होइन, तपाईँ प्रलोभनमा पर्नुहुन्छ। त्यसपछि ती मेसेज र लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूका खातामा भएका रकमहरू हराएका घटनाहरू पनि छन् है। मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ, काठमाडौँ उपत्यकामा मात्रै मासिक रूपमा 60 देखि 80 वटा चाहिँ यस्ता डिजिटल ब्याङ्किङका घटनाका उजुरीहरू चाहिँ दर्ता हुने गरेको स्थिति छ है। अब यस्ता घटनाबाट भोलिको दिनमा तपाईँ हामी पनि नफसौला भन्ने स्थिति त छैन नि त है। त्यही भएर तपाईँले चाहिँ आजको यस सेसनबाट सिकेको कुरा आफ्नो परिवारमा गएर आमा बुवा दाजुभाइहरूलाई पनि सिकाउनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। त्यसैले आजको कार्यक्रम महत्त्वपूर्ण छ, कृपया ध्यान दिएर तपाईँहरूले सुन्नुहुनेछ भन्ने अपेक्षा पनि गरिरहेका छौँ। र आजको कार्यक्रममा तपाईँले हामीलाई करिब 1 घन्टाको समय दिनुपर्ने हुनेछ र विशेष रूपमा यहाँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट प्रतिनिधित्व गरेर राजेन्द्र खनाल सर, यसै गरी निरज शुक्ला सर पनि आउनु भएको छ। उहाँहरूले तपाईँहरूलाई छुट्टै किसिमको एउटा प्रशिक्षण पनि दिनुहुनेछ र उहाँले कार्यक्रमको अवधिभर भनेका केही कुराबाट म तपाईँहरूलाई अन्त्यमा 4वटा प्रश्न सोध्नेछु र त्यहाँबाट तपाईँहरूले सही जवाब दिएको खण्डमा बेलाबिटा सुन्नु भएको छ नि तपाईँहरूले है। बेलाबिटाले चाहिँ तपाईँहरूलाई एउटा गिफ्ट ह्याम्पर पठाउनु भएको छ, त्यो पनि तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। त्यसैले कृपया कार्यक्रमको अवधिभर धैर्यताका साथ शान्तिपूर्ण रूपमा चाहिँ अनुशासित भएर हामीलाई साथ दिनुहोला। र अबको क्रममा म नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ निरज शुक्ला सर हामीमा आउँदै हुनुहुन्छ र उहाँले अब तपाईँहरूलाई नेपालमा डिजिटल ब्याङ्किङ भनेको के हो, यसका फाइदा के छन्, बेफाइदा के छन्, यसलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा उहाँहरूले तपाईँलाई जानकारी दिँदै हुनुहुन्छ। र अबको क्रममा म निरज शुक्ला सरलाई चाहिँ आमन्त्रण गर्न चाहेँ।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ निरज शुक्ला, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट डिजिटल ब्याङ्किङ डिपार्टमेन्टबाट है। सो डिजिटल ब्याङ्किङ डिपार्टमेन्टबाट हामी प्रतिनिधित्व गर्छौँ एनआइएमबी ब्याङ्कबाट चाहिँ। सो डिजिटल ब्याङ्किङ डिपार्टमेन्ट भन्ने बित्तिकै चाहिँ जस्तै म्यामले तपाईँलाई सोध्नुभयो होला डिजिटल भनेको बुझ्नुहुन्छ कि होइन, होइन? सो हामी जति पनि हाम्रो एउटा यो सेसन चाहिँ एउटा सर्वेबाट सुरु गरौँ है त। है, कस्तो खालको सर्वे भन्दा पनि हामीले भन्ने हो भने इफ एउटा आफ्नो जुन दैनिकी तपाईँहरूको दैनिकी छ होइन, त्यसमा तपाईँले डिफ्रेन्ट ट्रान्जेक्सन्सहरू गर्नुहुन्छ होला होइन, खाजा खाने बेलामा पैसा दिनुहुन्छ होला, त्यसपछि होइन अरू पनि थप ट्रान्जेक्सन्सहरू हुन्छ होला होइन। अब त्यो दिन जति पनि ट्रान्जेक्सन्सहरू गर्नुहुन्छ त्यो सबै ट्रान्जेक्सन्सहरूमा कति पर्सेन्ट तपाईँले क्यास दिनुहुन्छ र कति पर्सेन्टेज तपाईँले डिजिटल पेमेन्ट गर्नुहुन्छ है। जस्तै मैले चाहिँ दिनको 10वटा ट्रान्जेक्सन गरेँ भने मेरो 10को 10वटा ट्रान्जेक्सन मेरो मोबाइलबाट हुन्छ क्या होइन। मैले अझै पनि मैले एउटा पर्स निकालेँ भने आफ्नो मसँग क्यास हुँदैन होइन।
मैले डिजिटल पेमेन्ट नै गरिरहेको हुन्छु। त्यसै गरी तपाईँहरूको के छ एकचोटि बुझाउन, त्यसपछि स्टार्ट गरौँ हामी है। के छ प्लिज भन्नुहोस् न। क्यास हुन्छ, डिजिटल हुन्छ? ओके, धेरैजना डिजिटल पेमेन्ट नै भन्नुभयो होइन, अरू धेरैजनाको मैले क्यास पनि, अरूजनाको मैले क्यास पनि सुनिरहेको थिएँ होइन। That actually depends के हामी कुन ठाउँमा पैसा तिरिरहेछौँ होइन, तिनै ठाउँमा उसले डिजिटल पेमेन्ट एक्सेप्ट गरेको छ कि छैन त्यसमा पनि डिपेन्ड गर्छ होइन। तर हामीले तिर्ने, हामीले कसरी तिरिरहेछौँ र हामीले चाहिँ हाम्रो ट्रान्जेक्सन बिहेभियर चाहिँ कस्तो छ भने चाहिँ that actually depends on our behavior के होइन। सो डिजिटलको कुरा गर्ने हो भने अहिले यो जुन ट्रेन्ड छ नि डिजिटल पेमेन्टको, त्यो एकदमै लाइमलाइटमा आएको भनेको चाहिँ खासै धेरै टाइम भएको छैन कि अहिले होइन, सबैलाई थाहा छ होइन। जस्तै म्यामले पनि भन्नुभएको थियो कोभिडतिर चाहिँ हामी एकदमै हाम्रो ट्रान्जेक्टिङ बिहेभियर चाहिँ डिजिटलतिर इन्क्लाइन भएको थियो कि होइन। सो हामी क्यासभन्दा पनि डिजिटल ब्याङ्किङतिर चाहिँ एकदम ट्रान्जेक्सनहरू गरिरहेको थियौँ होइन। सो त्यो एउटा टाइम थियो कि होइन। सो अहिले के छ भने पहिलाको हामी कम्पेरिजन गर्ने हो भने पहिलाको हामी ब्याङ्कै धाउनु पर्ने अवस्था थियो होइन। कुनै एउटा पैसा निकाल्नु पऱ्यो भने एमाउन्ट नो मेटर जति पनि होस् होइन, 1000 होस् कि होइन 50,000 होस् कि, हामी ब्याङ्कै धाउनु पर्ने अवस्था थियो कि। तर अहिले के छ भने तपाईँ आफ्नो स्मार्टफोनको भरमा चाहिँ तपाईँले ब्याङ्किङ कारोबार गर्न सक्नुहुन्छ होइन। त्यो ट्रेन्ड आएको नेपालमा धेरै खासै भएको छैन होइन। अब त्यो भन्दैमा चाहिँ के छ भने अब त्यो ट्रेन्ड आइसकेपछि अवस्था कसको भइसकेको छ भने अब धेरैजना हामी एकदमै परिचित भइसकेका छौँ डिजिटल ब्याङ्किङमा होइन। अब कतिजना छौँ हामी होइन, त्यो परिचित भए पनि हामीलाई धेरै कुरा थाहा छैन क्या त्यसको बारेमा होइन। सो त्यही नै रिजन चाहिँ के हो भने हामी स्क्याममा पनि फसिरहेको हुन्छौँ होइन, फ्रडहरू भइरहेको हुन्छ, राइट। सो त्यस्तो पनि हामी कुरा गर्ने हो भने अहिले पनि जुनसुकै एउटा ब्याङ्कको तपाईँले इक्जाम्पल लिने हो भने डेली एटलिस्ट तपाईँको 40-50वटा केसेसहरू आउँछ यस्तो होइन। केसेसहरू कस्तो केसेसहरू हुन्छ भने कोही आउँछ, ल म एउटा फ्रडमा चाहिँ फसेँ होइन, मैले एकजनाले मलाई चाहिँ एउटा मेसेज पठायो, तपाईँ लटरी जित्नु भएको छ, म तपाईँलाई अनलाइन काम दिन्छु होइन, एउटा फ्रिलेन्सिङ काम दिन्छु भनेर पनि आउनुहुन्छ क्या होइन। र एउटा दुइटा काम दिनुहुन्छ, फर्स्ट एउटा काम दिनुहुन्छ, के काम हुन्छ भनेपछि सोसल मिडियामा जाने, एउटा इन्स्टाग्रामको लिङ्कमा जाने, त्यो लिङ्कको लाइक पोस्ट लाइक गर्ने, त्यसलाई स्क्रिनसटमा पठाउने होइन। त्यो पठाइसकेपछि उसले चाहिँ एउटा प्राइज मनी पाउने होइन, जस्तै 300-400 कति हुन्छ त्यो पाउने हुन्छ होइन। सो फर्स्ट ट्रान्जेक्सनसम्म ठिक हुन्छ, तपाईँले एकचोटि एउटा टास्क गर्नुहुन्छ, उसले पैसा पठाइदिन्छ होइन। त्यो भनेको तपाईँले उसले एउटा ट्र्याप गरेर हो क्या होइन। त्यस्तो केसेसहरू छ, राइट। केसेसको बारेमा हामी कुरा गरौँला होइन। सो डिजिटल ब्याङ्किङ भन्ने हो भने चाहिँ हाम्रो जुन मैले भने ट्रेडिसनल ब्याङ्किङ सिस्टममा होइन, ट्रेडिसनल ब्याङ्किङ सिस्टममा चाहिँ इफ हामीले टेक्नोलोजी मिक्स गरिरहेछौँ भने, टेक्नोलोजी भनेको सबैलाई थाहा छ, बिसिएको पनि स्टुडेन्ट हुनुहुन्छ होला यहाँ, राइट। सो टेक्नोलोजी हामी ट्रेडिसनल ब्याङ्किङ सिस्टममा हामी टेक्नोलोजी नै इन्टिग्रेट गऱ्यो भने त्यसलाई हामी डिजिटल ब्याङ्किङ भन्छ कि होइन, बुझ्नुभयो नि होइन। सो डिजिटल ब्याङ्किङ भनेको चाहिँ के भयो, ब्याङ्किङ त ब्याङ्किङ नै हो, ट्रेडिसनल ब्याङ्किङ हो होइन, तर त्यो ट्रेडिसनल ब्याङ्किङमा हामी टेक्नोलोजी मिक्स गरिरहेछौँ कि होइन। सो टेक्नोलोजी भनेको के होला होइन, ठिक छ, प्रविधि भनेको त्यसको मिनिङ भयो होइन, ट्रान्सलेट गर्नुहुन्छ प्रविधि नै आउँछ। मैले इक्जाम्पल सोधेँ हो खासमा है, कस्तो खालको टेक्नोलोजी हुन्छ? एउटा टेक्नोलोजी तपाईँको स्मार्टफोन नै हुन्छ होइन, राइट। त्यसपछि के भयो, इन्टरनेट छ होइन, एपहरू छ होइन। सो अब पहिला स्मार्टफोन नभएको केसमा के भइरहेको थियो भने चेक काट्नुपर्ने अवस्था थियो, ब्याङ्क धाउनुपर्ने अवस्था थियो होइन। त्यो ट्रेडिसनल ब्याङ्किङमा टेक्नोलोजी इन्टिग्रेट भयो के होइन। सो टेक्नोलोजी हामीसँग सबैले स्मार्टफोन युज गरिरहेछौँ, राइट। त्यसै गरी हामीसँग इन्टरनेट एक्सेस छ, जहाँ पनि हामीसँग वाइफाई छ होइन, अब डेटा पनि हामीले युज गरिरहेछौँ होइन। त्यो पनि टेक्नोलोजीको अन्तर्गतमा पर्ने खालको युटिलिटिजहरू भयो के होइन। सो त्यस्तो खालको युटिलिटिजहरू इन्टिग्रेट गरेर ट्रेडिसनल ब्याङ्किङ सिस्टममा डिजिटल ब्याङ्किङ फर्म भएको हो होइन। सो डिजिटल ब्याङ्किङ भनेको चाहिँ बुझ्नुभयो होइन। सो डिजिटल ब्याङ्किङ भनेको चाहिँ के भयो भने जुन हाम्रो ट्रेडिसनल ब्याङ्किङ सिस्टम चाहिँ टेक्नोलोजीको थ्रुबाट गरिरहेछौँ भने त्यसलाई डिजिटल ब्याङ्किङ भन्छ होइन। अब अर्को पनि डिजिटल ब्याङ्किङलाई एउटा फिनटेक भनेर पनि छ के। फिनटेक भन्ने नाम सुन्नु भएको छ कसैले? सुन्नु भएको छैन? फिनटेक, एफ स्पेलिङ चाहिँ के हो भने FINTECH, fintech.
फाइनेन्सको एफआइएन र टेक्नोलोजीको टिइसिएच है। फाइनेन्सको फिन र टेक्नोलोजीको टेक मिलेर चाहिँ फिनटेक भन्ने वर्ड फर्म भएको हो हैन। सो फिनटेक भनेको पनि के हो भने जति पनि ट्रेडिसनल फाइनेन्सियल सिस्टम थियो हैन, क्यास निकाल्ने, क्यास पठाउने हैन, कसैले फन्ड ट्रान्सफर गर्ने, पसलमा पैसा तिर्ने हैन, त्यसलाई हामी फाइनेन्सियल सिस्टम भन्छौँ, पेमेन्ट सिस्टम पनि भन्न मिल्छ। त्यहाँ पनि टेक्नोलोजी इन्टिग्रेट भयो के हैन, जुन टेक भन्ने वर्ड भनेको थिएँ नि मैले, त्यहाँ पनि टेक्नोलोजी भन्ने इन्टिग्रेट भयो, त्यसलाई हामी फिनटेक भन्छौँ हैन। सो जति पनि तपाईँले एप युज गर्नुहुन्छ हैन, अघि म्यामले सोद्धाखेरि चाहिँ तपाईँले कुन कुन एप युज गर्नुहुन्छ, मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ के युज कसरी युज गर्नुहुन्छ भन्नुभयो नि, जति पनि तपाईँले मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ कि वालेट युज गर्नुहुन्छ कि, सबै एपहरू, मोबाइल ब्याङ्किङ एपहरू, वालेटहरू चाहिँ फिनटेक एपको भित्र पर्छ है। हामी त्यसलाई डिजिटल ब्याङ्किङ पनि भन्न मिल्छ, त्यसलाई फिनटेक पनि भन्न मिल्छ क्या है। यो एउटा चाहिँ के हो भने एउटा जुन टेक्नोलोजीको तपाईँले एउटा एकदमै धेरै फाइदा दिने खालको चाहिँ एउटा टेक्नोलोजी इन्टिग्रेट भएको हो कि हैन। सो त्यसरी भन्न मिल्छ। अब त्यो भन्दैमा चाहिँ हाम्रो एक हिसाबले चाहिँ लाइफ नै इजी गरे हो नि त हैन। क्यासै बोक्नु परेन, म एटिएमै धाउनु परेन हैन, म चिया खान जान्छु भने त्यो 20-25 रुपियाँ पनि मैले क्युआरबाट तिरेर हुन्छु हैन। अरू म कुनै पनि एउटा ठुलो एमाउन्टको ठुलो भोल्युमको सामान किन्न गए पनि त्यहाँबाट मैले क्युआर पे गरेर हुन्छु, मैले एटिएमबाट गएर 1 लाख 2 लाख पनि निकाल्नु पर्दैन हैन त। त्यस्तो खालको इजिनेस प्रोभाइड गरे हो के हैन, राइट? बुझ्नुभयो नि हैन, फिनटेक भनेको चाहिँ र डिजिटल ब्याङ्किङ भनेको चाहिँ बुझ्नुभयो? ओके, सो ठिक छ। अब एउटा अझै एउटा सर्वे गरौँ न। तपाईँले कुन इन्स्ट्रुमेन्ट भनेको चाहिँ एप, कस्तो खालको एपहरू युज गर्नुहुन्छ? ओके, ई सेवा मोबाइल ब्याङ्किङ, ओके ठिक छ। खल्ती, ई सेवा, मोबाइल ब्याङ्किङ। यो खल्ती ई सेवा भनेको चाहिँ वालेटको अन्तर्गतमा पर्छ र मोबाइल ब्याङ्किङ भनेको ब्याङ्कको आफ्नो एप, आफ्नै एपको जुन पनि जुनसुकै ब्याङ्कको तपाईँले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ त्यो सबै चाहिँ मोबाइल ब्याङ्किङभित्र ब्याङ्ककै आफ्नै प्रडक्टभित्र पर्छ के हैन। र दुइटाको काम एउटै हो हैन, काम चाहिँ दुइटैको एउटै हो, पेमेन्ट सिस्टम चाहिँ इज बनाउने हो के दुइटैले चाहिँ हैन, राइट। अब त्यो भन्दैमा इजिनेस त गरिरहेछ हैन, हामीलाई त एकदम फेसिलिटेट गरिरहेछ, ट्रान्जेक्सन हामीले मजाले गरिरहेछौँ हैन। तर त्यो बुझ्नु भएको छ त्यस्तो रिस्कहरू के के हुनसक्छ भन्ने कुराहरू बुझ्नु भएको छ तपाईँले? त्यसमा केही एउटा रिस्कको बारेमा भन्न सक्नुहुन्छ कसैले?
ई सेवामा त्यस्तो रिस्क आयो भने चाहिँ छिटो केस छिटो स्टडी गर्न सकिन्न, ब्याङ्कले चाहिँ छिटो चाँडै नै ब्याङ्कबाट त्यस्तो स्क्याम भयो भने छिटै नै रिपोर्ट गरेर छिटै पत्ता लगाउन सकिन्छ।
हजुर हजुर,
अनि अर्को चाहिँ ब्याङ्कसँग पुरै डिटेल हुन्छ उसको मान्छेको, ब्याङ्कसँग चाहिँ पुरै डिटेल हुन्छ अनि ई सेवाहरूसँग चाहिँ डिटेल हुँदैन। जस्ट एउटा फोनको भरले चाहिँ उनीहरूले ट्रान्जेक्सन गरेर
ए ओके
अहिले बल्ल फर्स्ट
ओके, ठिक छ। ठिक छ, हामी रिस्कको बारेमा कुरा गरिरहेको थियौँ होइन। त्यस्तो धेरै रिस्कहरूको बारेमा चाहिँ हामीले इफ हामीलाई चाहिँ टेक्नोलोजीले चाहिँ इफ हामीलाई एउटा कुनै फाइदा दिइरहेछ भने त्यसको रिस्कहरू पनि हुन्छ के होइन, त्यसको रिस्कहरू पनि हुन्छ है। सो एउटा चाहिँ तपाईँलाई थाहा छ कि छैन, भर्खरै नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ भने तपाईँहरू ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ भने खाता खोल्ने बेलामा तपाईँको मोबाइल ब्याङ्किङ होइन, मोबाइल ब्याङ्किङ भयो त मोबाइल नम्बर जुन तपाईँले मोबाइल नम्बर युज गर्नुहुन्छ, मोबाइल नम्बर तपाईँको नाममा छ कि छैन भनेर भेरिफाई गर्न भनेको छ कि, थाहा छ यसको बारेमा होइन? इनकेस तपाईँ ब्याङ्कमा खाता खोल्न जानुहुन्छ भने खाता खोल्ने बेलामा तपाईँको मोबाइल नम्बर जुन छ त्यो तपाईँको नाममा हुनु पर्यो। किन होला?
केसहरू भयो भने पत्ता लगाउन सजिलो।
हजुर हजुर है। सो कस्तो हुन्छ भने जस्तै कुनै पनि तपाईँले धेरै ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने, जुन चाहिँ एउटा ब्याङ्कको मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङको जुन नम्बर हुन्छ नि, त्यो नम्बर भनेको जुन तपाईँले खातामा युज गर्नुहुन्छ त्यही नम्बर नै मोबाइल ब्याङ्किङको नम्बर युजर नेम भएर आउने हो क्या होइन। अब इनकेस तपाईँले फ्यामिलीमा अरू कसैको मोबाइल नम्बर युज गर्दै हुनुहुन्छ अर तपाईँको नम्बर चाहिँ अरू कसैले युज गरिरहेछ भने चान्सेस चाहिँ के हुनसक्छ भने तपाईँको मोबाइल ब्याङ्किङ अरू कसैले चाहिँ एक्सेस गर्न मिल्छ है, अरू कसैले एक्सेस गर्न मिल्छ। त्यस्तो धेरै केसेसहरू भएको छ है। सो जुन पनि केसेसहरू भन्दा पनि तपाईँको त्यस्तो केसेसहरू भन्नु एउटा फ्यामिलीमा एउटा कसैले एउटा कुनै एउटा फ्यामिलीको मान्छेले अरू कुनै एउटा फ्यामिलीको मेम्बरको चाहिँ मोबाइल ब्याङ्किङ एक्सेस गरेर पैसा निकालेको केसेसहरू छ। त्यस्तो केसेसहरू दिनौँ आइरहेछ क्या अहिले है। अब त्यस्तो गरेर के छ भने अर्को एउटा कुरा यो मोबाइल नम्बरसँग जोडिएको कुरा के छ भने वालेट सबैले चलाउनुहुन्छ, ई सेवा चलाउनुहुन्छ, खल्ती चलाउनुहुन्छ होइन। तपाईँले आफ्नो ब्याङ्क खाता त्यो वालेटमा लिङ्क गर्न सक्नुहुन्छ, थाहा छ? थाहा छ यसको बारेमा? तपाईँले आफ्नो एकाउन्ट चाहिँ लिङ्क गर्न सक्नुहुन्छ होइन। त्यो पनि कसरी भेरिफाई हुन्छ भने तपाईँको मोबाइल नम्बरको थ्रुबाट भेरिफाई हुन्छ होइन। अब इन केस वालेट त तपाईँको हो होइन, अब खाता तपाईँले घरको अरू कुनै मान्छेको लिङ्क गरिदिनु भयो भने तपाईँले त्यसमाबाट पैसा निकाल्न मिल्छ होइन। त्यस्तो केसेसहरू थियो कि अहिले। तर अहिले के छ भने वालेटको जुन तपाईँको मोबाइल नम्बर युज गर्नुहुन्छ वालेटमा अथवा खातामा जुन नम्बर छ त्यो नम्बर एउटै हुनुपर्ने हुन्छ। That means तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा चाहिँ आफ्नो वालेटमा आफ्नो मात्रै खाता लिङ्क गर्न मिल्छ होइन। अब त्यो भन्ने हो भने अर्को चाहिँ मेकानिजम के हुन्छ भने तपाईँले वालेटमा रेजिस्ट्रेसन गर्नुहुन्छ भने, मोबाइल ब्याङ्किङमा रेजिस्ट्रेसन गर्नुहुन्छ भने एक्टिभेसनको पार्टमा होइन, जुन एक्टिभेसन गर्नुहुन्छ नि मोबाइल नम्बर राख्ने बित्तिकै एउटा ओटिपी आउँछ, थाहा छ सबैलाई? ओटिपी आउँछ होइन। त्यस्तो केसेसहरू त्यहाँ पनि केसेसहरू कस्तो भएको छ भने धेरै फ्रडहरूको मेसेज आउँछ होइन। तपाईँले यो जित्नु भएको छ, तपाईँले होइन यो ठाउँमा यो यस्तो सामान जित्नु भएको छ होइन, जागिर पाउनु भएको छ भन्ने कुरा गर्छ होइन। त्यसपछि अब पैसा पठाउनु पर्छ भनेर कुरा गर्छ होइन। म तपाईँलाई एउटा मेसेज पठाउँछु, त्यो मेसेजमा एउटा नम्बर जान्छ, त्यो नम्बर तपाईँले मलाई भनिदिनु भयो भने म तपाईँको पैसा हालिदिन्छु भनेर कुरा गरेर हुन्छ होइन। अब त्यो केसेसहरू कस्तो भएको छ भने मेसेज गइसकेपछि ओटिपी, मेसेजमा त ओटिपी जान्छ नि त, ओटिपीको फुल फर्म थाहा छ? वान टाइम पासवर्ड भन्छ हामीले होइन। That means त्यो ओटिपी भनेको सिङ्गल टाइमको लागि मात्रै युज हुनसक्छ होइन। अब उसलाई ओटिपी जान्छ, मेसेज पठाउँछ, ल नम्बर कति हो भन्नुहोस् त भनेर भन्छ, मान्छेले नम्बर भनिदिन्छ फेरि होइन। अब ओटिपी भन्ने बित्तिकै मोबाइल ब्याङ्किङ एक्सेस गर्न मिल्छ फेरि होइन। तपाईँले कसैले ओटिपी पठायो भने तपाईँले ओटिपी सेयर गर्नुभयो भने तपाईँको मोबाइल ब्याङ्किङ उसले एक्सेस गर्न मिल्छ, मोबाइल ब्याङ्किङ अथवा वालेट उसले एक्सेस गर्न मिल्छ होइन। त्यही भएर जुनसुकैको ओटिपी होस्, वालेट होस् कि मोबाइल ब्याङ्किङ होस् कि जुनसुकै सिस्टमको ओटिपी चाहिँ कहिले पनि कसैसँग पनि सेयर नगर्नु होला है, ठिक छ। सो ओटिपीको केसेसहरू त्यस्तो धेरै भएको छ होइन। अब त्यो भनेको अब एउटा मोबाइल ब्याङ्किङको नम्बरमा पनि कन्ट्रोल भएको हुन्छ क्या होइन। सो अहिले हामी एनआइएमबीमा कस्तो सिस्टम ल्याएको छौँ भने हामी एनआइएमबीको मोबाइल ब्याङ्किङ तपाईँले युज गर्नुहुन्छ भने एनआइएमबी स्मार्ट भनेर छ हाम्रो। अब त्यो तपाईँले युज गर्नुहुन्छ भने यो ओटिपीको चाहिँ सिस्टमको सेकेन्ड पार्ट हो के। फर्स्ट पार्ट के छ भने सुरुमा तपाईँले आफ्नो नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफिकेसन भनेको चाहिँ तपाईँको नम्बर, तपाईँको फोन नम्बर र तपाईँले युज गर्ने फोन, त्यो नम्बर त्यही फोनमा युज गर्दै हुनुहुन्छ र जुनमा तपाईँले मोबाइल ब्याङ्किङ इन्स्टल गर्नुभएको छ होइन। जस्तै एउटा फोन छ, त्यो फोनमा तपाईँले एनआइएमबी स्मार्ट हाम्रो मोबाइल ब्याङ्किङ युज गर्दै हुनुहुन्छ र तपाईँसँग आफ्नो नम्बर जुन मोबाइल नम्बर छ त्यही नम्बर त्यही फोनमा युज गर्दै हुनुहुन्छ भने मात्रै एनआइएमबी स्मार्ट एक्टिभेट गर्न मिल्छ, नत्र हाम्रो मोबाइल ब्याङ्किङ चल्दैन होइन। इनकेस तपाईँले अरू कसैले तपाईँको मोबाइल ब्याङ्किङ अरू कसैले एक्सेस गर्न खोजिरहेछ भने उसले गर्न सक्दैन अन्टिल एन्ड अनलेस उसँग तपाईँको फोन पनि छ, उसँग तपाईँको सिम पनि छ। त्यस्तो केसेसहरू रेयर हुन्छ क्या। यो सिस्टम हामीले इन्टिग्रेट गरेको छौँ होइन। यो केसेसमा के हुन्छ भने कसैको मोबाइल ब्याङ्किङ अरू कुनै मान्छेले, अनअथोराइज मान्छेले एक्सेस गर्न मिल्दैन होइन। अब र अर्को कुरा चाहिँ हामी त डिजिटल ब्याङ्किङमा अलिकति परिपक्व भएको स्टुडेन्ट्सहरू हो नि त, सबै कुरा थाहा छ हामीलाई होइन। अब कसरी काम गर्छ, के हुन्छ भन्ने कुराहरू पनि थाहा हुनुपर्ने हुन्छ क्या हामीलाई होइन। वालेटले कसरी काम गर्छ, मोबाइल ब्याङ्किङ र वालेटको डिफ्रेन्सेसहरू के हो, यो बारेमा पनि थाहा हुनुपर्छ तपाईँहरूलाई होइन। अब वालेट भनेको के हो भने वालेट भनेको एउटा पिएसपी, नेपाल राष्ट्र ब्याङ्कले दिने भनेको लाइसेन्स भन्ने पिएसपी भन्ने लाइसेन्स छ कि पेमेन्ट सर्भिस प्रोभाइडर भन्छ हामी होइन। सो वालेटको भनेको पिएसपीको लाइसेन्स हुन्छ। उनीहरूले के गर्छ भने वालेटले तपाईँको पेमेन्ट फेसिलिटेट मात्रै काम गरिदिने मात्रै काम गर्छ कि होइन।
अब at the end of the day तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो खाताबाट नै तपाईँले एमाउन्ट लोड गर्नुपर्ने हुन्छ वालेटमा, होइन? तपाईँले एकाउन्टबाट त लोड गर्नुहुन्छ वालेटमा, होइन? मोबाइल ब्याङ्किङ के हो भने मोबाइल ब्याङ्किङ भनेको एउटा पार्ट अफ ब्याङ्क नै हो के। तपाईँले ब्याङ्कमा आफ्नो एकाउन्टमा भएको पैसा नै एक्सेस गर्न मिल्छ मोबाइल ब्याङ्किङमा, यसको लागि थर्ड पार्टी चाहिँदैन, होइन? राइट? सो त्यस्तो डिफ्रेन्सेसहरू थाहा हुनुपर्ने हुन्छ तपाईँलाई, होइन? वालेट भनेको एउटा इन्डिपेन्डेन्ट बडी भयो, होइन? ब्याङ्कसँग पनि अब रिलेसनहरू हुन्छ। अब त्यो भनेको चाहिँ ब्यालेन्सहरू लोड गर्नलाई चाहिँ, होइन, if in case तपाईँले ब्याङ्क ट्रान्सफर गर्नु पऱ्यो, फन्ड ट्रान्सफर गर्नु पऱ्यो, त्यसको लागि चाहिँ युज हुने इन्स्ट्रुमेन्ट हो त्यो, है। सो त्यो डिफ्रेन्स पनि थाहा हुनुपर्ने हुन्छ र तपाईँले टेक्नोलोजीको पछाडिको कुराहरू पनि थाहा हुनुपर्ने हुन्छ, होइन? एक्सेस कसरी गरिरहेछौँ हामी, होइन? मोबाइल ब्याङ्किङ चाहिँ कसरी इन्टिग्रेट गरिरहेछौँ, त्यो कुराहरू पनि थाहा हुनुपर्ने हुन्छ तपाईँहरूलाई, है। अब हामी केसेसहरूको कुरा गरिरहेको थियौँ, एउटा ओटिपीको केस भयो। अर्को भनेको चाहिँ अहिले एकदमै चलनमा आएको छ सोसल मिडियाबाट यो इ कमर्स। इ कमर्स भनेको थाहा छ सबैलाई? इ कमर्स भनेको थाहा छ नि, होइन? जुन अनलाइन सपिङ भन्छ नि हामी, त्यस्तो केसेस पनि आइरहेको हुन्छ कि, होइन? तपाईँले इन्स्टाग्राम स्क्रोल गर्नुहुन्छ, फेसबुक स्क्रोल गर्नुहुन्छ, त्यहाँ कुनै तपाईँले सस्तोमा सामान भेटाउनुहुन्छ, होइन? अब त्यसले तपाईँले अर्डर गर्न जानुहुन्छ, होइन? उसले के गर्छ भने, होइन हामी त एडभान्सै लिन्छौँ, 1000 रुपिस पर एडभान्स हुन्छ, त्यसपछि डेलिभर भइसकेपछि बल्ल हामी अर्को पेमेन्ट लिन्छौँ भनेर भनिरहेको हुन्छ। सो त्यस्तो फ्रडहरू भइरहेछ कि, होइन? तपाईँले एडभान्स पठाउनुहुन्छ, उसले पैसा खाइदिन्छ, गायब हुन्छ त्यो त्यसपछि, होइन? न उसले तपाईँलाई चिन्दैन, होइन? सो त्यस्तो केसेसहरू पाउँछ। त्यो केसमा कस्तो गर्ने हो भने तपाईँले भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ क्या। कुन पेजबाट तपाईँले सामान अर्डर गर्न खोज्नु भएको, होइन? त्यो पेजको जुन त्यो पेज भाइबल छ कि छैन, होइन? भेलिडेसन पनि हेर्नुपर्ने हुन्छ हामी, होइन? फलोवरहरू कतिवटा छ, होइन? उसले कसरी उसले ट्रान्जेक्सनहरू गरिरहेछ, होइन? सकेसम्म चाहिँ एडभान्स दिनु हुँदैन क्या अनलाइनमा, होइन? सकेसम्म इफ तपाईँले चाहिँ एकदमै विश्वास छ भने गर्दा भयो, होइन? इनकेस अलिकति पनि तपाईँले लाग्यो भने, होइन, यो केसमा चाहिँ तपाईँले एडभान्स नदिँदा पनि हुन्छ, है। सो त्यस्तो केसेस पनि आएको छ। अब अर्को केस भनेको चाहिँ कस्तो हो भने हामीले हाम्रो अलिकति बानी चाहिँ कस्तो हुन्छ भने हामी सोसल मिडियामा इन्फर्मेसनहरू एकदमै सेयर गर्ने बानी छ क्या, होइन? सोसल मिडियामा मजाले हामी एकजनाको प्रोफाइल खोल्यो भने फेसबुकमा हाम्रो डेट अफ बर्थदेखि लिएर इच एन्ड एभ्री इन्फर्मेसन हामी पाउँछौँ, होइन त? तपाईँ इफ कसैले एउटा एकजना मान्छेले अर्को मान्छेले ह्याप्पी बर्थडे विस गरिरहेकै हुन्छ, होइन? उसको डेट अफ बर्थ उसको प्रोफाइलमा भएकै हुन्छ, होइन? उसको प्यारेन्टको नेम उसको फ्यामिली डिटेल्सकोमा भएकै हुन्छ, होइन? त्यस्तोमा हाम्रो बानी चाहिँ के छ भने पर्सनल इन्फर्मेसनहरू एकदमै सेयर गर्ने बानी छ क्या, है। त्यस्तो यो पर्सनल इन्फर्मेसन सेयर गर्ने बानी पनि एकदमै एक दिन चाहिँ एफेक्ट गर्छ, है। एउटा म इन्सिडेन्ट भन्छु क्या, कस्तो खालको इन्सिडेन्ट भयो भने एकजना दुईजना हस्बेन्ड र वाइफ हुनुहुन्थ्यो, होइन? हस्बेन्डले चाहिँ आफ्नो वाइफले बर्थडे विस गर्नुभयो फेसबुकमा चाहिँ बर्थडे विस गर्नुभयो, होइन? इन्डियाको केस हो कि यो, इन्डियाको केस हो, होइन? उहाँले आफ्नो वाइफले चाहिँ बर्थडे विस गर्नुभयो, happy birthday and turning for कति 35 इयर्स कि कति एज भन्नुभयो कि। सो अब त्यसले गर्दाखेरि चाहिँ के गर्न मिल्छ भने लेट्स चाहिँ 2025मा ऊ 35 इयर्स भएको हो भने उसको डेट अफ बर्थ निकाल्न मिल्छ नि त, होइन? मिल्छ, डेट अफ बर्थ निकाल्न मिल्छ। म्याथ मिट गऱ्यो भने त हामीले इयर मात्रै घटाइदिने हो भने डेट अफ बर्थ निकाल्न मिल्छ, होइन? सो तपाईँले एक्सेस कुनै पनि मोबाइल ब्याङ्किङ अरू वालेट एक्सेस गर्दै हुनुहुन्छ भने डेट अफ बर्थ माग्छ क्या, होइन? अब त्यहाँ चाहिँ के भयो भने एउटा वालेट एक्सेस गरेर फर्गट पासवर्ड गरेर उसको डेट अफ बर्थ सोधेर डेट अफ बर्थ एउटा फ्रडले के गर्यो भने फर्गट पासवर्ड गरेर चाहिँ उसको डेट अफ बर्थ हाल्यो र वालेटै एक्सेस गर्यो, उसको एकाउन्टबाट लगभग 20-25 लाख रुपियाँ निकाल्यो, है। त्यस्तो केसेसहरू भएको छ, राइट? सो पर्सनल इन्फर्मेसन पनि हामी धेरै चाहिँ सेयर गर्नु हुँदैन, लिमिटेड राख्नुपर्ने हुन्छ, होइन? इनकेस तपाईँले सेयर गर्दै हुनुहुन्छ भने मान्छे तपाईँले कसलाई सेयर गर्दै हुनुहुन्छ, तपाईँले प्राइभेसी पनि मेन्टेन गर्न सक्नुहुन्छ नि त, होइन? तपाईँ फेसबुकमा जानुहुन्छ, सेटिङमा जानुहुन्छ, होइन? तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन कसलाई सेयर गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँले म्यानेज गर्नु सक्नुहुन्छ क्या, होइन? सो जुन पनि हाम्रो जुन नेमहरू, फ्यामिली डिटेल्स हुन्छ, होइन, डेट अफ बर्थ हुन्छ, है, त्यस्तो खालको पर्सनल डिटेलहरू हामी सेयर गर्नु हुँदैन कहिले पनि, है। ठिक छ, क्लियर छ? ओके। अब अर्को कुरा के छ भने हामी मोबाइल ब्याङ्किङ एक्टिभेसन गर्ने बेला या वालेट एक्टिभेट गर्ने बेलामा के हुन्छ भने हामी पासवर्ड राख्ने चलन जुन हुन्छ नि, एकदमै सबैले गेस गर्ने खालको पासवर्ड राख्छौँ क्या हामी, होइन? एकदमै गेस गर्ने खालको पासवर्ड राख्छौँ हामी। अब इभन तपाईँहरूकै एउटा कुरा गर्ने हो भने म एउटा इक्जाम्पल दिन्छु है त। म डिजिटल ब्याङ्किङबाट हो होइन, डिजिटल ब्याङ्किङ डिपार्टमेन्टमा एकचोटि हामीलाई एउटा कस्टमरको फोन आयो कि होइन। कस्टमरको फोन के आयो भने एउटा चाहिँ उहाँले फोन गर्नुभयो, पासवर्डको लागि कुरा गर्नु भएको रहेछ होइन, पासवर्ड मिलेन भन्नुभएको रहेछ होइन। सो मैले यो उहाँले के भन्नुभयो भने, सर मैले यो पासवर्ड राखिरहेको थिएँ मोबाइल ब्याङ्किङमा, तर यो पासवर्डै लिएन मेरो, यो पासवर्ड नलिने एरर आइरहेको थियो भन्नुभयो होइन। र मैले चाहिँ कुरा गर्दै मैले सर तपाईँले पासवर्ड के, तपाईँको नाम भन्नुहोस् त मैले भनेँ होइन। उहाँले नाम भन्नुभयो होइन। त्यसपछि तपाईँको वाइफको नाम भन्नुहोस् त भन्नुभयो, मैले सोधेँ उहाँलाई, उहाँले आफ्नो वाइफको नाम पनि भने क्या उहाँले होइन। मैले के गरेँ भने उहाँको पासवर्डै मैले गेस गरिदिएँ है, उहाँको वाइफको नाम के थियो होइन। त ल सर तपाईँको पासवर्ड यो नेम @123 हो र मैले भनेँ होइन, उहाँले हो सर यही हो भन्नुभयो क्या उहाँले है। सो कस्तो हुन्छ भने हामीले हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने हामीले आफै फ्यामिलीभित्रको होइन अरू कसैको आफ्नो सरनेम नै हुन्छ कि नम्बर यताउता गरेर हामीले पासवर्डहरू चाहिँ एकदमै गेस गर्ने खालको पासवर्ड राख्छौँ होइन। त्यस्तो केसेसहरू तपाईँसँग पनि होला, सबैसँग हुन्छ, म्याक्सिमम् मान्छेले गरिरहेको हुन्छ यो है। सो यस्तो पनि गर्नु हुँदैन, एकदमै गेस गर्ने खालको पासवर्ड चाहिँ राख्नु हुँदैन हामीले कहिले। इफ कुनै पनि तपाईँले रिमेम्बर के अरे त्यसलाई तपाईँले यादै गर्नुपर्ने हुन्छ भने होइन, सो कस्तो खालको राख्नु सक्नुहुन्छ भने नम्बर्स चाहिँ एकदमै डेफिनेटिभ नम्बर्स राख्न मिल्छ क्या होइन। सो अब नम्बर्स पनि राख्ने बेलामा कसैले आफ्नो इयर अफ बर्थ राख्नुहुन्छ होइन, कसैले आफ्नो त्यो गाडी र बाइकको चारवटा डिजिटको नम्बर पनि राख्नुहुन्छ, त्यस्तो केसेसहरू पनि छ के है। सो पासवर्ड्सहरू राख्ने बेलामा अलिकति केयरफुल भएर राख्नुपर्ने हुन्छ है। सो अहिले पनि जुन हामी कुरा गरिरहेछौँ मोबाइल ब्याङ्किङको र वालेटको, त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको एउटा त एपबाट चलाउनुहुन्छ तपाईँले होइन, अर्को चाहिँ के हुन्छ भने त्यही मोबाइल ब्याङ्किङ र त्यही वालेट तपाईँले कम्प्युटर पनि खोल्न सक्नुहुन्छ। थाहा छ यसको बारेमा? तपाईँले ई सेवा अहिले फोनमा चलाउनुहुन्छ, तपाईँले त्यही ई सेवा तपाईँले ल्यापटपमा पनि चलाउन सक्नुहुन्छ। थाहा छ यसको बारेमा? ओके, थाहा छैन भने के हुन्छ भने ओम्नी च्यानल भन्छ के हामीले यसलाई। ओम्नी च्यानल भनेको चाहिँ के हुन्छ भने एपमा पनि चल्यो र तपाईँको वेबसाइटमा ब्राउजरमा पनि चल्यो, फोन के अरे पिसीमा होइन। त्यस्तो केसेसमा ब्राउजरमा चलाउनलाई इनकेस तपाईँले एप युज गर्दै हुनुहुन्छ भने अब मैले तपाईँको फोन नम्बर थाहा भयो भने तपाईँको अलि मलाई के थाहा हुन्छ, म तपाईँको फोन नम्बर मात्रै थाहा भए पुग्छ क्या। तपाईँको नम्बर कुनै युज गर्नुहुन्छ तपाईँले, त्यसपछि मैले तपाईँले ई सेवा युज गर्दै हुनुहुन्छ, मैले चाहिँ तपाईँको नम्बर राखेर मैले उसमा लगइन गर्छु ब्राउजरमा है, त्यहाँ मैले नम्बर राख्छु राइट। अब त्यो केसमा मैले के गर्न सक्छु भने तपाईँको पासवर्ड मैले गेस गर्न सक्छु क्या होइन। इनकेस तपाईँले फ्यामिली डिटेल नै राख्नु भएको छ भने मैले 3-4वटा एटेम्पटमा मैले पासवर्ड गेस गर्न सक्छु। त्यस्तो केसेसहरू हुनसक्छ कि। सो पासवर्डहरू राख्ने बेलामा केयरफुल भएर राख्नुपर्ने हुन्छ जहिले पनि हामी है। ठिक छ, क्लियर छ? ओके, अब हामीले डेटा हेर्ने हो भने ठ्याक्कै पिपिटी पनि चलेन होइन, मैले डेटाहरू पनि राखिरहेको थिएँ पिपिटीमा। अब डेटा हेर्ने हो भने हाम्रो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा तपाईँ जानुहुन्छ भने हाम्रो मोबाइल ब्याङ्किङको डेटा चाहिँ कति छ होइन, कतिवटा ट्रान्जेक्सनहरू हुन्छ दिनमा, अर डेली मन्थली ट्रान्जेक्सन्सहरू कतिवटा हुन्छ, सबै तपाईँले चाहिँ डेटा पनि हेर्न मिल्छ है। अब मैले डेटाको कुरा गर्ने हो भने नेपालमा चाहिँ सबभन्दा धेरै युज हुने भनेको चाहिँ जुन इन्स्ट्रुमेन्टको कुरा गर्छौँ सबभन्दा धेरै मोबाइल ब्याङ्किङ युज हुन्छ है, सबभन्दा धेरै मोबाइल ब्याङ्किङ युज हुन्छ। त्यसपछि तपाईँको वालेटहरू युज हुन्छ होइन, त्यसपछि कनेक्ट आइपिएस गरेर अरू अरू इन्स्ट्रुमेन्टहरू जुन जुन हुन्छ त्यो सबै युज हुन्छ क्या है। यो डेटाको कुरा भयो। That means हामी चाहिँ एकदमै फेमिलियर भइसकेका छौँ क्या डिजिटल ब्याङ्किङबाट होइन। हामीले वालेट पनि युज गरिरहेछौँ, हामीले मोबाइल ब्याङ्किङ पनि युज गरिरहेछौँ होइन। इभन अहिले चाहिँ अवस्था चाहिँ कस्तो केसेसहरू छ भने एटिएम जुन हामी कार्ड, हामीसँग डेबिट कार्ड हुन्छ नि होइन, सो डेबिट कार्ड युज गर्ने पनि कम भइसकेको छ क्या अहिले होइन। किन कम भएको जस्तो लाग्छ तपाईँलाई? हजुर है। सो त्यो पनि किन डेबिट कार्डको काम भनेको चाहिँ के हो थाहा छ? हजुर, क्यास विथड्र होइन। डेबिट कार्डको काम भनेको क्यास विथड्रको लागि मात्रै हो होइन। जब हामीलाई क्यासै चाहिँदैन हामीले कार्ड किन चाहियो त होइन त? सो त्यस्तोहरू डेटाहरू छ। सो तपाईँले त्यो सबै डेटाहरू तपाईँले इफ अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो एनआरबीको साइटबाट गएर तपाईँले डेटाहरू पनि हेर्न सक्नुहुन्छ है।
ठिक छ, ओके। अब हामी फ्यामिलियर भइसकेका छौँ भन्ने हो भने तपाईँले स्टुडेन्ट हुनुहुन्छ, धेरैजना पढाए लेखा मान्छे पनि एकदमै शिक्षित मान्छे पनि यो फ्रडहरूमा फस्ने भइरहेछन् कि होइन। एकदम मैले एकजना चिनेकै भाइ छ कि, एकजना मैले चिनेको भाइ ऊ इन्जिनियरिङ पढिरहेछ अहिले होइन, पुलचोकमा इन्जिनियरिङ पढिरहेछ। ऊ पनि केमा फस्यो भन्दाखेरि तपाईँले क्रिप्टो करेन्सी भनेको बुझ्नुहुन्छ नि? क्रिप्टो करेन्सी भनेको चाहिँ, क्रिप्टो करेन्सी भनेको एउटा ब्लक चेन टेक्नोलोजीको एउटा इन्स्ट्रुमेन्ट हो होइन। त्यसमा के हुन्छ भने इफ तपाईँले किन्नुभयो भने नेपालमा अहिले त्यो छैन होइन, नेपालमा ब्यान छ, राइट। अब बाहिरको अब त्यो फेरि फ्रडहरूले सबैले थाहा छ कि फेरि नेपालमा ब्यान छ भनेर थाहा छ होइन। उनीहरूले कस्तो खालकोले टार्गेट गर्ने हो भने अलिकति टेक सेभी भन्ने मान्छेलाई होइन, अलिक टेक सेभी हुन्छ नि, मजाले टेक्नोलोजी युज गर्ने मान्छेलाई टार्गेट गरेर हुन्छ कि होइन। सो अब ऊ इन्जिनियरिङ स्टुडेन्ट हो, भर्खर पुलचोकमा थर्ड इयरमा पढिरहेछ ऊ होइन। अब उसले टार्गेट के गर्यो भने यो त मान्छे पुरै टेक्नोलोजी सेभी हो, अब यसलाई चाहिँ अलिकति मैले गर्नुपर्छ भनेर फ्रडस्टरले उसलाई एटेम्प्ट गर्यो होइन। त्यहाँ के भन्छ भने तपाईँले यसमा इन्भेस्ट गर्नुहुन्छ भने यो तपाईँको डबल ट्रिपल फाइदा हुन्छ भनेर भन्यो क्रिप्टो करेन्सीमा। उसले फर्स्ट पहिलोचोटिमा उसले 10,000 पठायो, उसले 10,000को 20,000 पनि पठायो, फेरि 10को 20 भनेर पठायो उसले फ्रडस्टरले। उसले के गर्यो भने ट्र्याप गर्यो, विश्वास उसले गरायो क्या आफ्नो माथि चाहिँ। त्यसपछि बल्ल उसले 50,000 1 लाख फ्यामिलीमा फोन गरेर घरमा फोन गरेर पैसा माग्यो, मलाई यहाँ कलेजमा काम छ यता काम छ भन्दा उसले पैसा माग्यो। त्यसपछि सबै पैसा उसले फ्रडस्टरले पठायो है। अहिले उसको 2.5 लाख रुपियाँ गायब छ है। त्यस्तो केसेसहरू पनि हुनसक्छ क्या होइन। सो जहिले पनि जुनसुकै तपाईँले मेसेज पाउनुहुन्छ होइन, नो मेटर जुनसुकै होस् कि तपाईँले कुनै पनि इफ तपाईँले चिनेको मान्छेसँग नचिनेको मान्छेको मेसेज आयो भने तपाईँले त्यसलाई चाहिँ अलिकति हेरिराख्नुपर्ने हुन्छ है। सो त्यस्तो केसेसहरू धेरै छ है। अब हामीले फ्रडकै कुरा गर्ने हो भने, फ्रड त तपाईँको कस्तो हुन्छ भने हामी त एज अ हामी त पेयर हो नि त, हामीले त पे गर्ने हो नि त होइन। अब एक्सेप्ट गर्ने मान्छेसँग पनि त्यस्तो फ्रडहरू हुन्छ क्या। एक्सेप्ट गर्ने मान्छे भनेको जस्तै पसलहरू हुन्छ होइन, पसलमा क्युआर राखेको हुन्छ होइन, त्यो क्युआर त्यहाँबाट पनि फ्रड हुन्छ क्या। सो धेरै मान्छेले कस्तो गरिरहेछ भने त्यस्तो केसेसहरू पनि छ। मान्छेहरूले के गरिरहेछ भने क्युआर स्क्यान गर्छ, एउटा पहिला पे गरेको स्क्रिनसट हेर्छ, उसले स्क्रिनसट लिएर हुन्छ कि क्युआर पे गरे जस्तो गर्छ र ल मैले पे गरेँ है, पुरानो स्क्रिनसट देखाउँछ क्या, तर उसले पैसा पे गरेको छैन। अब पसलले के भन्छ, मलाई मेसेज आएको छैन होइन। अब त्यस्तो केसमा के भन्छ भने मेसेज त इस्यु भइरहेको हुन्छ, आएन आउँछ होला भनेर भन्छ। पसलले फेरि विश्वास गर्छ, उसले जान दिन्छ होइन। त्यहाँ पनि फ्रड हुने चान्सेसहरू धेरै हुन्छ क्या होइन। अर्को भनेको त्यही जुन एसेप्ट गर्ने मान्छेहरू हुन्छ नि, जस्तै पसलहरू भयो, पसल अरू एउटा तपाईँले यसको बारेमा सुन्नु नै नभएको होला होइन। एउटा केसेस कस्तो देखियो भने बोर्डरतिर कस्तो केसेस देखियो भने एउटा पसलको क्युआर थियो होइन, क्युआरको स्ट्यान्डै हुन्छ नि एउटा, थाहा छ सबैलाई, पसलमा राखेर हुन्छ, क्युआरको स्ट्यान्डै हुन्छ। त्यहाँ एउटा मान्छेले के गर्यो भने उसले आफ्नो एकाउन्टको स्टिकर जुन क्युआर मात्रै हुन्छ नि त्यसको मात्रै स्टिकर लिएर गयो क्या पसलमा, र उसले के गर्यो भने त्यही स्ट्यान्डीमा त्यो क्युआरको ठाउँमा आफ्नो क्युआर उसले टाँस्थ्यो। अब दिनभरिको जति पनि पेमेन्टहरू पसलमा आयो उसको अर्को खातामा गयो है। त्यस्तो केसेसहरू पनि हुन्छ होइन। सो if तपाईँले अब त्यो त पसलको काम होला तपाईँले भन्नु होला होइन, तर पसलको मात्रै होइन कि हाम्रो पनि काम हो। तपाईँले इफ कुनै पनि पसलमा जानुहुन्छ, तपाईँले क्युआर स्क्यान गर्नुहुन्छ भने क्युआर स्क्यान गर्ने बेलामा नाम पनि देखाउँछ नि त, कुन क्युआर कुन ठाउँको क्युआर हो, पसलको नाम के हो, त्यो नाम पनि देखाउँछ क्या। र पसलको नाम र तपाईँले स्क्यान गर्ने क्युआरको नाम पनि तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ क्या है। ठिक छ। अब इनकेस तपाईँले पैसा पठाउनुहुन्छ, पैसा अर्को खातामा जान्छ भने पसलले समात्नु भनेको तपाईँलाई हो फेरि होइन। त्यस्तो केसेसहरू हुन्छ। सो हामी जति बेला पनि हामी इफ हाम्रो त फाइनेन्सियल ट्रान्जेक्सनले टेक्नोलोजीले अलिकति इजी बनाइरहेछ, तर पनि हामी अलिकति केयरफुल भइदिनु पर्ने हुन्छ होइन। हरेक कुरामा हामी केयरफुल हुनुपर्ने हुन्छ। हामी पासवर्ड सेट गरिरहेछौँ कि, हामी पर्सनल डिटेल्स सेट गरिरहेछौँ कि होइन, त्यसपछि हामी ट्रान्जेक्सन कसरी गरिरहेछौँ होइन, त्यसपछि हाम्रो नम्बर्सहरू सेयर गरिरहेछौँ कि, ओटिपी सेयर गरिरहेछौँ कि, त्यस्तो कुराहरूमा हामी अलिकति केयरफुल भइदिनु पर्ने हुन्छ है। ठिक छ, ओके। अरू छ केही क्वेसन्सहरू छ तपाईँले यसमा? हजुर।
सो जस्तै हामीले वालेट युज गर्दैछौँ, मानौँ इसेवा युज गर्दैछौँ है, अनि हाम्रो मोबाइलमा दुईवटा सिम छ है। अनि मलाई कसैले मेरो साथीले मानौ लास्टको 9845 छ होइन लास्टमा, त्यो सिममा उसले मलाई 5000 ट्रान्जेक्सन गर्यो। त्यो नम्बरले मेरो ई सेवा छ, केवाइसी भेरिफाई छ, ब्याङ्क ट्रान्जेक्सन हुन्छ। उसले मैले गरिदिएँ 5000 गरिदेऊ भने है, अनि उसले त्यो सिममा नगरेर अर्को सिममा गर्यो, ए गल्तीले अर्को सिममा गएछ भने अनि मैले अर्को सिमले ई सेवा खोलेँ, तर त्यो भेरिफाई गर्नको लागि नागरिकता चाहिन्छ, फोटोहरू चाहिन्छ, तर त्यो एउटा नागरिकताले दुईवटा केवाइसी भेरिफाई हुँदैन, अनि चाहिँ के गर्ने?
त्यति बेलासँग तपाईँले जुन सम्बन्धित कम्पनी छ, ई सेवा होस् कि या मोबाइल ब्याङ्किङ ब्याङ्क होस् कि जुनसुकै होस्, तपाईँले त्यो संस्थामा सम्पर्क गर्ने हो होइन। यो नम्बरमा मेरो पैसा आएको हो, यो पाउने मान्छे भन्दा पनि पठाउने मान्छेले गर्ने हो क्या। मैले पैसा पठाइरहेको छु भने यो मेरो दायित्व हुन्छ, मैले अरू पाउने मान्छेले भन्न मिल्दैन। यो तपाईँले अरू कुनै वालेटमा तपाईँले फोन गर्नुहुन्छ भने पाउने मान्छेले त्यो भेरिफाई गर्दैन क्या होइन। त्यो यस्तो केसेसहरूमा कस्तो हुन्छ भने पैसा फिर्ता जान्छ, पठाउने मान्छेले पैसा फिर्ता जान्छ क्या। सो पठाउने मान्छेले फोन गर्नुपर्ने हुन्छ होइन। यो केसमा ई सेवाले नै हेर्छ, ई सेवाले फोन गरेर यो मैले मिस्टेकली ट्रान्सफर गरेँ तपाईँले रिफन्ड गरिदिनु भनेर उसले भन्नुपर्ने हुन्छ, त्यसपछि रिफन्ड आउँछ पैसा। त्यस्तो केसेसहरू हुन्छ।
कस्तो लाग्यो सरको सेसन भन्नुहोस् त? धेरै कुरा सिक्यो नि है। अब सरले भन्नुभएको जस्तै तपाईँहरूले चाहिँ वान टाइम पासवर्ड ओटिपीलाई चाहिँ तपाईँहरूले चाहिँ सुरक्षित राख्नु पर्यो है। त्यसो गरेको खण्डमा चाहिँ हामी चाहिँ विशेष गरी साइबर सेक्युरिटीबाट चाहिँ अलिकति बच्न सकिँदो रहेछ, ठगीका घटनाहरूबाट बच्न सकिँदो रहेछ। त्यस्तै गरी तपाईँहरूले चाहिँ आफूले चाहिँ जुनबाट चाहिँ तपाईँहरूले लगइन गर्नुहुन्छ नि डिभाइसहरू जस्तै वालेटहरू, मोबाइल ब्याङ्किङहरूलाई चाहिँ तपाईँले जहाँबाट चाहिँ सुरुमा चाहिँ कनेक्ट गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले चाहिँ पासवर्ड चाहिँ सुरुमा चाहिँ अलिकति स्ट्रङ राख्नु पऱ्यो है। तपाईँले यदि मोबाइलबाट लगइन गर्दै हुनुहुन्छ नि मोबाइलमा पनि तपाईँले चाहिँ सेक्युरिटी कोडहरू चाहिँ अलिकति स्ट्रङ राख्नु पऱ्यो। त्यसै गरी सरले भन्नुभयो कम्प्युटरबाट पनि हामीले चाहिँ ई सेवाहरू युज गर्न सकिन्छ भन्नुभयो नि है, सुन्नुभयो नि तपाईँहरूले है। अब तपाईँहरूले चाहिँ कम्प्युटरमा पनि सुरुमा तपाईँहरूले चाहिँ पासवर्ड स्ट्रङ राख्नु पऱ्यो है। फर्स्ट स्टेपमा चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ अलिकति सचेत हुँदै हुँदै गएको खण्डमा चाहिँ सम्भावित डिजिटल ठगीबाट हामी बच्न सकिँदो रहेछ है। अर्को भनेको चाहिँ सजिलै गेस गर्न सक्ने पासवर्डहरू चाहिँ हामीले चाहिँ राख्नु भएन है, बुझ्नुभयो नि है। अब यो कुरा चाहिँ तपाईँले यहाँ सिकेको कुरा घरमा गएर आफ्नो आमा बुवाहरूलाई पनि भन्नु पर्यो। मनी म्युल भनेको तपाईँले सुन्नु भएको छ? मनी म्युल भनेको सुन्नु भएको छ? तपाईँहरूलाई कसैले चाहिँ तपाईँको चाहिँ खातामा चाहिँ पैसा नभएको खाता कसैले मागेको छ तपाईँहरूलाई? यदि तपाईँको खातामा चाहिँ कसैले चाहिँ मसँग तिम्रो खातामा पैसा नभएको अकाउन्ट अथवा चाहिँ एटिएम मलाई देऊ भनेर कसैले मागेको छ कि छैन भन्नुहोस् त? अब घरमा गएर चाहिँ तपाईँले हजुरबा हजुरआमा आमा बुवालाई चाहिँ सोध्नु है, उहाँहरूलाई चाहिँ कसैले सोधेको हुनसक्छ है। अब त्यो भनेको चाहिँ कस्तो हुन्छ नि, तपाईँले चाहिँ कसैलाई जानी नजानी बुझेर थाहा पाई नपाइकन तपाईँले चाहिँ आफ्नो अकाउन्ट कसैलाई दिनुहुन्छ, तर उसले चाहिँ त्यो तपाईँको अकाउन्टलाई चाहिँ मिसयुज गरेर तपाईँलाई चाहिँ कतै आपराधिक क्रियाकलापमा चाहिँ कसैले फसाइरहेको पनि हुनसक्छ, बुझ्नु है नि। तपाईँले कसैलाई विश्वास गर्नुहुन्छ, आफ्नो अकाउन्ट नम्बर दिनुहुन्छ, एटिएम दिनुहुन्छ होइन। अब भोलिको दिनमा त्यो दोस्रो व्यक्तिले चाहिँ अन्य अन्य अनैतिक क्रियाकलापमा चाहिँ उसले चाहिँ त्यो युज गरेको पैसाहरू चाहिँ तपाईँको अकाउन्टमा चाहिँ आइरहेको हुनसक्छ, त्यो तपाईँलाई चाहिँ थाहा नभएको हुनसक्छ है, बुझ्नुभयो नि। अब यी साना हेर्दाखेरि साना साना कुराहरू छन्, तर पनि यसले चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई चाहिँ सम्भावित ठुला ठुला जोखिमहरूमा पनि निम्ताइरहेको स्थिति छ। त्यसैले चाहिँ अब हामीले चाहिँ विशेष गरी सामाजिक सञ्जाल चलाउँदा चाहिँ अलिकति बढी सतर्क हुनु पर्यो। डिजिटल ब्याङ्किङ ठगीका क्रमहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालबाट भइरहेको स्थिति छ नि त है। अब तपाईँहरूलाई चाहिँ कसैले लिङ्क पठाउने, म्यासेज पठाउने त्यो गरिरहेको छ अनि हामीले त्यसलाई चाहिँ क्लिक गर्छौँ होइन, त्यसपछि सबै हाम्रो इन्फर्मेसनहरू एक्सेस भइरहेको हुन्छ, त्यसपछि हाम्रो खातामा भएका पैसाहरू चाहिँ गायब भइरहेका स्थिति छन्, ब्याङ्किङ सिस्टमहरू चाहिँ ह्याक भएका घटनाहरू पनि हामीले सुनिरहेको स्थिति छ, त्यो छ नि है। अब अर्को कुरा के छ भने तपाईँहरूलाई कसैले ब्याङ्कबाट, म ब्याङ्कबाट फलानु बोलेको, तपाईँको चाहिँ अकाउन्ट अलिकति सुरक्षित रहेनछ होइन, यसलाई चाहिँ अलिकति सुरक्षित गर्नु पऱ्यो, मैले तपाईँलाई चाहिँ एउटा लिङ्क पठाएको छु, त्यहाँ क्लिक गर्नु होला, त्यसपछि म तपाईँको अकाउन्टलाई सुरक्षित गराइदिन्छु भनेर कसैले भन्नुभएको छ, फोन आएको छ? अब यो यस किसिमको कलहरू मेसेजहरू आयो भने पनि तपाईँहरू चाहिँ अलर्ट हुनु पऱ्यो है। ब्याङ्किङ क्षेत्रमा कारोबार गर्ने व्यक्तिहरू कसैले पनि प्रतिनिधिहरूले तपाईँलाई चाहिँ कल गरेर चाहिँ म तपाईँको ब्याङ्किङ अकाउन्टको सबै डिटेल्सहरू उहाँले कहिले पनि माग्नुहुन्न है। यो कुरा चाहिँ तपाईँले चाहिँ याद गर्नु पऱ्यो। घरमा पनि तपाईँले चाहिँ अन्य घरका परिवारका सदस्यहरूलाई पनि यो कुराहरू चाहिँ सुनाउनु पऱ्यो। अब यदि उहाँहरूलाई चाहिएको खण्डमा उहाँहरूले सजिलै लिन सक्नुहुन्छ। त्यसैले चाहिँ ठगी गर्ने गिरोह इन्टेन्सन बनाएर आएको व्यक्तिहरूले चाहिँ तपाईँलाई चाहिँ यसरी चाहिँ प्रलोभन देखाएर चाहिँ ठगिरहेको हुनसक्छ। यी कुराहरूमा चाहिँ अलिकति हामी सचेत पनि हुनु पऱ्यो होइन। अब हामीसँग बेलाबिटाबाट पनि केही गिफ्ट ह्याम्परहरू पनि छ होइन। अब तपाईँहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरमै अब आबद्ध भएका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँलाई केही एउटा ब्याङ्किङ सेक्टरसँग सम्बन्धित दुई चारवटा क्वेसनहरू सोध्नुहुन्छ र तपाईँहरूले चाहिँ सही जवाब दिएको खण्डमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ बेलाबिटाको तर्फबाट तपाईँहरूले एउटा सानो गिफ्ट ह्याम्पर पनि छ। बेलाबिटा सुन्नु भएको छ नि है, थाहा छ के हो बेलाबिटा भन्नुहोस् त? पर्फ्युम हो नि है, थाहा छ? युज गर्नुहुन्छ बेलाबिटाको पर्फ्युम? ठिक छ। अब आज चाहिँ सही जवाब दिएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ बेलाबिटाको तर्फबाट चाहिँ सानो एउटा गिफ्ट ह्याम्पर छ र मैले हाम्रो राजेन्द्र खनाल सरलाई चाहिँ केही ब्याङ्किङ रिलेटेड क्वेसनहरू सोध्न मैले आग्रह गरेँ। मैले अघि तपाईँहरूलाई पनि भनेको थिएँ, हाम्रो निरज सरको चाहिँ अलिकति सेसनलाई चाहिँ ध्यान दिएर चाहिँ सुन्नुभएको खण्डमा तपाईँले चाहिँ त्यही सेसनबाट सोधिएका प्रश्नहरूबाट चाहिँ केही क्वेसनहरू उहाँले सोध्नुहुनेछ र तपाईँहरूले चाहिँ सही जवाब दिएको खण्डमा बेलाभिटाबाट एउटा सानो गिफ्ट ह्याम्पर चाहिँ प्राप्त गर्नुहुनेछ है। म सरलाई रिक्वेस्ट गरेँ सर,
नमस्ते सबैजनालाई। प्रिपेयर हुनुहुन्छ त क्वेसनको आन्सर गर्नलाई, गिफ्ट पाउनलाई? एकदमै सजिलो क्वेसन,
पहिला चाहिँ हात उठाइदिनु होला है,
धेर दिमाग लगाउनु पर्दैन, एकदमै जेनेरिक क्वेसन हो है यो। डेली लाइफमा तपाईँहरूले युज गरिराख्ने, चलाइ पनि राख्नु भएको होला कतिजनाले त होइन, त्यस्तो खालको क्वेसन छ। त्यही भएर यसरी स्पोन्टेनियस आन्सर चाहियो है त। एटिएमको फुल फर्म के हो?
माइक दिनु पऱ्यो है, पर्दैन पर्दैन।
हात यो क्वेसन नै क्यान्सल भयो। पहिला हात रेज गर्ने अनि मात्र आन्सर भन्ने है त। है पहिला हात उठाउने, हात सबैजनाको हात तल। पहिला नेपालमा कमर्सियल ब्याङ्क भनेको कुन क्याटेगोरीको ब्याङ्क हो? ए क्याटेगोरीको ब्याङ्क हो। त्यस्तै डेभलपमेन्ट ब्याङ्क भनेको बी क्याटेगोरी। त्यस पछाडि अर्को कुन क्याटेगोरी छ? सी र डी। सी र डी भनेको के के क्याटेगोरी हो? सहकारी डी क्याटेगोरी हो? होइन। सी भनेको फाइनेन्स, डी भनेको माइक्रो फाइनेन्स हो। अब मलाई भन्नुहोस्, हात रेज गर्नुपर्छ है, यो सबैजनाको रेगुलेटर को हो? हात उठाएर पहिला भन्नु,
हजुर, ल तपाईँ अगाडि आउनुहोस् सर,
यता नै भने
पहिला हात रेज गर्नुपर्छ है, हात उठाउनुपर्छ। अर्को क्वेसन, ल अघि निरज सरले भनिहाल्नुभयो, वालेट र मोबाइल एपको फरक के हो त?
ल
वालेट
उहाँले हात उठाउनु भएको छ।
वालेट चाहिँ ब्याङ्कको डिपेन्डेन्ट गर्छ, मोबाइल भन्नु है।
मोबाइल ब्याङ्क र
मोबाइल ब्याङ्किङ चाहिँ ब्याङ्कसँगै, ब्याङ्कको अर्को पाटो हो, वालेट चाहिँ तिनीहरूसँग डिपेन्डेन्ट हुन्छ नि,
डिपेन्डेन्ट भनेको थर्ड पार्टीले दिएको हुन्छ।
थर्ड पार्टी।
हजुर भन्नुभयो।
अब विनोद सर त्यो उपहार पनि दिनुपर्छ अरे हो क्याम्पसलाई।
क्याम्पसलाई सरलाई नै होला होइन?
होइन, क्याम्पस चिफ आफै आउनुहुन्छ अनि भोट अफ thanks चाहिँ म्यामले दिनुहुन्छ।
आउनुहुन्छ? म्यामको नाम चाहिँ के भन्नुभयो?
म्याम सुमन बस्नेत।
सुमन बस्नेत।
बस्नेत उहाँ चाहिँ मास्टर कोअर्डिनेटर म्यानेजमेन्टको तपाईँ नटराज पराजुली।
सुमन बस्नेत, ए
Every year
Vote of thanks उहाँले लगाइदिनु।
budget भाषण थाहा छ तपाईँहरूलाई?
सुमन बस्नेत होइन?
सुमन बस्नेत
बजेट भाषण हुन्छ, त्यो बजेट भाषण भनेको के हो?
बिसिए कोअर्डिनेटर पनि हो।
ए
क्वेसन यो होइन, पहिला सुन्नु। क्वेसन यो बजेट भाषणलाई के भन्छ त? आर्थिक, त्यसलाई नै इङ्ग्लिसमा भन्छ, तपाईँहरू म्यानेजमेन्टको स्टुडेन्ट हुन्छ भने फिस्कल पोलिसी भन्छ, गभर्मेन्टले लिएको फिस्कल पोलिसी। त्यस्तै अर्को एउटा पोलिसी हुन्छ होइन, जसले चाहिँ नि ब्याङ्कलाई कसरी गर्ने, के गर्ने, कसरी सुपरभाइज गर्ने, कसरी रेगुलेट गर्ने भन्ने पब्लिस हुन्छ immediately after fiscal policy. Fiscal policy आइसक्छ, गभर्मेन्टले बजेट भाषण गरिसक्नुहुन्छ, हेलो हेलो भनिसक्नुहुन्छ संसदमा 5 बोतल पानी खाएर। त्यस पछाडि अर्को एउटा पोलिसी आउँछ जसले चाहिँ नि ब्याङ्कको फ्युचर पोलिसिजहरूलाई कसरी डिटरमाइन गर्ने, इकोनोमीमा मनी सप्लाई कति हुने, इन्फ्लेसन कतिमा मेन्टेन गर्ने, इन्ट्रेस्ट रेट कतिमा मेन्टेन गर्ने भन्ने कुरा आउँछ।
कपी हो? ए
त्यो कसले गर्छ र त्यसको नाम के हो?
Monetary policy.
लास्टको भाइ कसले निकाल्छ र नाम के हो?
एकदमै सजिलो हलुवा क्वेसन है यो। हामी कुन ब्याङ्कबाट आएको र हाम्रो ब्याङ्कको फुल फर्म के हो? यो ब्याङ्क कसरी बनेको त? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क को कोसँग मर्ज भएको? क्वेसन यो हो। Nepal investment mega bank,
त्यो त ब्याङ्कको फुल फर्म।
त्यही त ब्याङ्कको फुल फर्म हो र यो दुईटा ब्याङ्क मिलेर बनेको। त्यो भाइले भन्यो। यस, Nepal investment mega bank भन्नुभयो, दुईटा क्वेसन थियो नि त त्यहाँ। ठिकै छ, अब अर्को पालि तपाईँलाई।
हस्, thank you so much sir. धेरै धेरै धन्यवाद राजेन्द्र खनाल सर र पुरस्कार पाउने सम्पूर्ण विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को वर्ष फेरि हामी आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ अझै धेरै पुरस्कारसहित उपस्थित हुनेछौँ र तपाईँहरूले चाहिँ डिजिटल ब्याङ्किङको विषयमा अझै धेरै जानकारी दिनुपर्ने हुन्छ। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र करिब 5 मिनट मात्र हामी तपाईँहरूसँग रहनेछौँ। कृपया धैर्यताका साथ एकदमै डिसिप्लिन भएर अहिलेसम्म साथ दिनुभएको छ र अबको 5 मिनट पनि तपाईँहरूले हामीलाई यसरी नै अनुशासित भएर साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र अन्त्यमा अब भोट अफ thanks एउटा हाम्रो सेसन रहेको छ र त्यसको लागि म सुमन बस्नेत म्यामलाई चाहिँ निमन्त्रणा दिन आग्रह गर्न चाहन्छु र विषय कोअर्डिनेटर पनि हुनुहुन्छ र आजको यस कार्यक्रमलाई सफल पार्नको लागि उहाँहरूले तपाईँहरूले साथ दिएकै कारण आज हामी तपाईँहरूमा छौँ र समय व्यवस्थापन गरिदिएकै कारण तपाईँहरूसँग आज डिजिटल ब्याङ्किङ भनेको के हो, यसका जोखिमहरू के छन्, यसका फाइदा बेफाइदाका बारेमा कुराकानी गर्न पाएका छौँ। र अन्त्यमा मैले म्यामलाई चाहिँ थोरै आफ्नो अभिव्यक्ति राख्नको लागि पनि अनुरोध गर्न चाहेँ।
नमस्कार। पशुपति बहुमुखी क्याम्पसका आदरणीय क्याम्पस प्रमुख विनोद चन्द्र पन्त सर। सुन सुन सुन, एकैछिन नउठ न, it is disturbing, बस बस सुन। त्यस्तै गरी मेगा ब्याङ्कबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि सर म्याडमहरू, त्यस्तै गरी न्यूज 24बाट आउनुभएका सर म्याडमहरू, क्यामेरा पर्सन, विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउने हाम्रो जर्नलिस्ट सर नवराज सर लगायत प्राध्यापक सङ्घका सभापतिज्यू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन, नमन, सम्मान प्रकट गर्छु। र अब मेरो आफ्नै विषय कोअर्डिनेटर भएकोले गर्दाखेरि त्यतातिर आज यो चलिरहेको थियो एक्सटर्नल, म त्यति धेरै यहाँ बस्न त पाइनँ। अघि सरले स्वागत गर्नुभएको थियो हाम्रो क्याम्पस प्रमुखले, र त्यतिखेर मैले थाहा पाएको थिएँ यो चाहिँ एउटा डिजिटल लिटरेसी प्रोग्राम हो। तपाईँहरूलाई चाहिँ यहाँ के के हुन्छ त ब्याङ्क र अनि त्यसपछि हाम्रो यो डिजिटल सम्बन्धी प्रोग्रामहरू हो भन्ने कुरा उहाँले भन्नुभएको थियो। त तपाईँहरू पक्कै पनि यो चाहिँ लाभान्वित हुनुभयो होला, धेरै इन्फर्मेसन पाउनुभयो होला। यहाँ मैले अहिले आउँदा आउँदै देखेँ तपाईँहरूले धेरै कुरा सोधेको प्रश्नको उत्तर पनि दिनुभयो, त्यो उत्तर दिएर तपाईँहरूले पुरस्कार पनि पाउनुभयो होइन, पुरस्कार पनि लिनुभयो। त्यसैले गर्दाखेरि मलाई के लागेको छ भने पक्कै पनि यो डिजिटल लिटरेसीले अथवा यो ब्याङ्किङ, डिजिटल ब्याङ्किङले तपाईँहरूलाई धेरै कुरा सिकाएको छ। अब आफ्नो जीवनमा यसलाई पनि तपाईँहरूले उतार्नुहुन्छ होला, किनभने अब आएर अब हामी सबै डिजिटलाइज भइसकेको छौँ। अब यो अहिले टेक्निकलको दुनियाँ छ, सोसल मिडियादेखि लिएर हरेक कुरामा तपाईँले चाहिँ टेक्नोलोजी प्रयोग नगरी, ब्याङ्कमा टेक्नोलोजी प्रयोग नगरी अथवा जे कुरामा पनि हाम्रो दिनदैनिकी कुरामा टेक्नोलोजी प्रयोग नगरिकन अहिले हामी के हुन्छौँ त भन्दाखेरि आफूले आफूलाई धेरै ब्याकवर्ड भनौँ न हुन्छौँ। त्यसैले टेक्नोलोजीसँग पनि तपाईँहरू फेमिलियर भएर आफूले आफूलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यसैले यो अपडेट गर्नका लागि यहाँ भूमिका खेलिदिनु भएको छ नवराज सरले, तपाईँहरूलाई एउटा पुलको काम गरिदिनु भएको छ, मिडियालाई यसरी जोडिदिनु भएको छ, टेक्नोलोजीलाई यसरी जोडिदिनु भएको छ, यहाँहरूलाई डिजिटल्ली कुराहरू अवेर गराइदिनु भएको छ, डिजिटल्ली लिटरेसीसँग पनि धेरै फेमिलियर हुनुभयो। पक्कै पनि यहाँहरू चाहिँ यो कुराले धेरै कुरा युटिलाइज गर्नुहुन्छ आफ्नो जीवनमा। त्यसैले यहाँसम्म कार्यक्रम ल्याइदिनु भयो र यहाँहरूले चाहिँ एउटा जुन इन्फर्मेसन दिनुभयो, जुन जानकारी दिनुभयो र अवेर गराइदिनु भयो, यसको लागि तपाईँहरू सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिन्छु। र यो क्याम्पसमा यसरी कार्यक्रम बेला बेलामा ल्याइदिइराख्नुहोला, गरिराख्नुहोला, हामी सबैजना यस विषयमा चाहिँ लाभान्वित हुन सकौँ भन्दै तपाईँहरू सबैलाई फेरि एकचोटि नमस्कार, धन्यवाद।
नमस्कार सबैजनालाई।
पशुपति बहुमुखी क्याम्पसमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो बिहानीको एकदम यहाँलाई शुभकामना पनि छ, स्वागत पनि छ। र हाम्रो न्यूज 24 टेलिभिजनले गत वर्ष पनि डिजिटल ब्याङ्किङ वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर यो वर्ष पनि पशुपति बहुमुखी क्याम्पस यो देशभरको एउटा चाहिँ धेरै विद्यार्थीहरू ठुलो सङ्ख्यामा भएका विद्यार्थीहरूलाई हामीले यो कुरा चाहिँ डिजिटल ब्याङ्किङको वित्तीय साक्षरता सिकाउने अभियानले न्यूज 24 टेलिभिजनले यो वर्ष पनि हामीलाई जोड्नु भएको छ। यस अर्थमा टेलिभिजन परिवार र प्राविधिक साथीहरू सम्पूर्णलाई हामी धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छौँ। र डिजिटल ब्याङ्किङको साक्षरता कार्यक्रमलाई नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट आज हामी दुईजना प्रशिक्षक सरहरू आउनुभयो, राजेन्द्र खनाल सर र हामीसँग निरज शुक्ला सर। उहाँहरू दुवैलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। गत वर्ष पनि उहाँहरू आउनुभएको थियो र अघि मैले क्याम्पस चिफ सरसँग नै भने हामी अरू अरू कार्यक्रम लिएर पनि नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कर्सहरूसँगको सहकार्यमा हामी अन्य फ्याकल्टीहरूमा अन्य विषयहरूमा पनि सरले यो कार्यक्रमलाई अझ हतारमा हो अलि व्यवस्थित रूपमा गरौँला र धेरै विद्यार्थीहरू सामु यो कुरा पुर्याउनेछौँ र हाम्रो चाहिँ विद्यार्थीहरूलाई हामी बजारसँग जोड्न चाहन्छौँ र केही सङ्घ संस्थाहरूमा हाम्रो एमओयु पनि भइरहेको छ। ब्याङ्क वित्तीय संस्था, नेपाल उद्योग वाणिज्य ब्याङ्क सङ्घ, त्यसै च्याम्बर अफ कमर्स लगायतका सङ्घ संस्थाहरूमा गइरहेको हुनाले यहाँ चाहिँ हरेक फ्याकल्टीमा अध्ययनरत रहनुभएका विद्यार्थीहरूलाई हामी बजारसँग नै जोड्ने कलेजको मुख्य उद्देश्य छ भनेर सुनाउनु भयो। त्यसको लागि पनि क्याम्पस चिफ मार्फत सम्पूर्ण टिमसँग हामी आभार व्यक्त गर्न चाहन्छौँ। र आज न्यूज 24 टेलिभिजन जुन यहाँसम्म आएर हामीलाई यो भनौँ कक्षा कोठामै आएर छायाङ्कन गरिदिनु भयो, त्यसको लागि पनि सम्पूर्ण टिमलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र आजको अहिले हाम्रो यो कार्यक्रममा क्याम्पस चिफ विनोद चन्द्र पन्त, त्यसै गरी विषय कोअर्डिनेटर सुमन चाहिँ बस्नेत, त्यसै गरी हामीसँग म्यानेजमेन्ट कोअर्डिनेटर हुनुहुन्छ मणिरत्न पराजुली सर, त्यसै गरी ब्याङ्कको सर निरज शुक्ला सर, राजेन्द्र खनाल सर र हाम्रो प्राविधिक टोली र हाम्रो चाहिँ भनौँ तुलसीजीले जुन अहिले बिहानदेखि नै हामीलाई एकदम रमाइलो किसिमले वित्तीय साक्षरतालाई एउटा हामीसँग जोड्ने काम गर्नुभयो। त्यसै गरी हामीसँग IT coordinator Nand Maharjan, त्यसै गरी senior camera person Ashok Manandhar, Kanchha Dangol लगायतका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै फेरि पनि हामी तपाईँहरूसँग जोडिने बाचा गर्दै आज पनि बिदा चाहन्छौँ। नमस्कार।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited,